हामी आफैभित्र सदा सर्वदा रहेको आत्मा अर्थात् भगवानलाई पनि आफूभित्र नहेरी बाहिर जहाँसुकै जतिसुकै खोजे पनि भेटिन्न। हामी धेरैजसो आत्मा अर्थात् आफूलाई खोज्न पनि जीवनभर दौडधुप गरेर असफल प्रयासमा परेर झन्झन बर्बाद हुँदैछौँ। अब प्रस्तुत छ अन्तर्दृष्टिमा भगवान। खल्तीभित्र रहेको कुनै वस्तुलाई आँगन, चौतान, देश परदेश कहीँ खोजे पनि, जति परिश्रम गरेर खोजे पनि पत्ता लाग्दैन। हात खल्तीभित्र हाल्ला साथ फेला पर्दछ। यसै गरी हामी आफैभित्र सदा सर्वदा रहेको आत्मा अर्थात् भगवानलाई पनि आफूभित्र नहेरी बाहिर जहाँसुकै जतिसुकै खोजे पनि भेटिन्न। हामी धेरैजसो आत्मा अर्थात् आफूलाई खोज्न पनि जीवनभर दौडधुप गरेर असफल प्रयासमा परेर झन्झन बर्बाद हुँदैछौँ। यो त कस्तो भयो भने आफ्नो नाकको डाँडीमा राखिएको र कानमा घुसारिएको चस्माको सहाराले त्यही चस्मा हरायो, कहाँ राखे भनी घर कोठा चाहारे जस्तै भइरहेछ। एकपटक दुईजना जिज्ञासु एकजना महात्मा कहाँ गएर सत्यको खोजमा लाग्दा लाग्दा जीवन ढल्न आँटिसक्यो, सत्य देखाइदिनु पर्यो, सत्य नभेट्टाई यहाँबाट जाँदैनौ भनी अडिग भएर बसेछन्। महात्माले सत्य खोज्न कहीँ जानु पर्दैन, तिमीहरू भित्रै छ भन्नुभएछ। कहाँ छ, कसरी पाउने भनी तिनीहरूले सोद्धा महात्माले एक एकवटा परेवा तिनीहरूको हातमा राखिदिएर तिमी यता जाऊ, तिमी यताबाट जाऊ, तिमी उताबाट जाऊ, 7 दिनको समय दिन्छु, यो परेवालाई कसैले नदेख्ने ठाउँमा लगेर मारेर ल्याऊ, अनि तिमीहरूको प्रश्नको उत्तर दिउँला भन्नुभएछ। दुईजना दुई दिशामा लागे। एकजनाले अलि पर पुगेर यताउति हेऱ्यो, पर पर मानिस देख्यो, अनि एउटा गल्लीभित्र पसेर कुनामा गएर घाँटी निमोठेर परेवा मारेर ल्याएर महात्माको अगाडि राखिदियो। बताइदिनुहोस् अब मलाई सत्य क्या हो भन्यो। महात्माले पर्ख, तिम्रो साथी आउन् अनि भने। साथी चाहिँ आज आउला छैन, भोलि आउला छैन, सातौं दिनमा प्रफुल्लित र देदीप्यमान अवस्थामा परेवालाई जिउँदै हातमा सुस्तरी समातेर बडो द्रवीभूत हुँदै परेवाको खुट्टामा बारम्बार ढोगी महात्माको कोल्टामा राखिदिएर महात्माको चरणमा परे। महात्माले बताइदेऊ तिम्रो साथीलाई के हो यो, के भयो भनेर भन्नुभयो। ती प्रफुल्लित साथीले गदगद हुँदै भने, मित्र, मैले जे खोजेको थिएँ त्यो पाएँ भनी भने। के सत्य पायौ, कसरी पायौ, कसले दियो भनी साथीले सोधे। साथीले भने, गुरु कृपाबाट पाएँ, यही परेवाले मलाई सत्य देखाइदियो। यो परेवा लिएर कसैले नदेख्ने ठाउँमा यसलाई मार्न गएँ, कोही न कोही जतासुकै पाएँ। मानिसबाट लुकेँ, तर जहाँ पनि कोही न कोही, कोही न कोही पाएँ। कहीँ जीवजन्तु, कहीँ वृक्ष त कहीँ घर पर्खाल। एक सुनसान स्थानमा मार्न खोजे, तर परेवाले हेरिरहेको देखेँ। यसलाई पनि रुमालले ढाकेर मार्न खोजे, तर आफूले त देखिरहेको थाहा पाएँ। कसैले पनि नदेख्ने गरी मार्नु भन्ने गुरुको आज्ञा पालन हुने भएन भनी आँखा चिम्लिएर मार्ने अठोट गरे। मेरा यी बाहिरी आँखाले नदेखे पनि मेरा मनका आँखाले झन स्पष्टसँग देख्न थाल्यो। यो भित्रबाट देख्ने को रहेछ त्यसैलाई सोच्न थाले। सोच्दा सोच्दा म त मग्न हुन थाले। म त शरीर होइन रहेछु, मन पनि होइन रहेछु, मनलाई शरीरलाई पनि हेर्नेवाला पो रहेछु भन्ने कुरा मलाई बोध भयो। सत्यको प्रकाश भयो। म नै पो सत्य रहेछु, आत्मा रहेछु, भगवान रहेछु भनी नाच्न थाले। साथी चाहिँ अक्क नबक्क परिरह्यो। गुरुको महात्माको अनुग्रह यतिसम्म मात्र हो, तिमीले खोजेको चस्मा तिम्रै नाकको डाँडीमा छ, तिमीले हराए भनेको चस्मा तिम्रै कानमा अड्काएका छौ भनेर सम्झाइदिनुहुन्छ। छाम्न त आफैले पर्छ। नमस्कार।